क्लबका एक विशिष्ट सदस्य गर्नुभएको छ र उहाँलाई पनि हामी आयोजक समिति मुरी मुरी धन्यवाद दिँदै अप्पर रङ्दू निवासी हाम्रा युवा भाइ जसले हाम्रा यस युजेआरएफसीलाई सदैव सधैँ दुर्गा प्रसाद विष्टज्यू जो यस आयोजक समितिका सल्लाहकार पनि हुनुहुन्छ, युथ स्पोर्टिङ क्लबका एक विशिष्ट अथवा वरिष्ठ सदस्य श्रीमान।
एकछिन न, एकछिन न, बाठे नहुनु।
फेरि मेट्रोजिलहरू खान्छ नि डाइरिया हुँदा, त्यो खाँदा त दिनैभरि बिमार हुन्छ, त्यो मुखै तितो हुन्छ नि, त्यस्तो हुन्छ दिनैभरि दबाई नै झन् बिमारी बनाउँछ।
उयो पोस्टमा लाग्यो नि। खतरा देखेँ है। हजुर।
नमस्कार है, हजुरहरूलाई स्वागत छ। जुन चाहिँ प्रकारले तपाईँहरूले यहाँ फुटबल टुर्नामेन्ट अर्गनाइज गरिरहनु भएको छ है, त्यो बारेमा अलिकति बताइदिनुहोस् न, कहिलेदेखि स्टार्ट भएको भनेर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। म यस फुटबल लिगको कन्भेनर अनि विशेष गरेर यो हाम्रो इन्टर भिलेज लिग 2026 हामीले विगत महिना जनवरी 2026 को 23 तारिकदेखि चाहिँ हामीले सुरु गरेका छौँ। अनि आज यो 10 तारिक हामीले प्रथम सेमिफाइनल खेल गराउन सक्षम बन्यौँ। अनि विशेष गरेर हाम्रो यो लिग गराउनुको मेन फोकस चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले जति पनि यो क्षेत्रको अथवा यो ठाउँको गोकवान जिपीको जति पनि खेलाडीहरू छन्, जसले चाहिँ अहिले हेऱ्यौँ भनेदेखिलाई है प्रायःले टुर्नामेन्ट्सहरूमा मौका पाउँदैन। हाम्रो लोकल खेलाडीहरूले अथवा सानसानो भाइहरूले चाहिँ यसरी टुर्नामेन्टहरू खेल्नु मौका पाउँदैन। अब सानसानो ग्राउन्डमा पनि सानसानो टुर्नामेन्टमा पनि अहिले एकदमै बोरोड प्लेयर्सहरू ल्याउँछ है। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो क्षेत्रको अथवा आउँदै गरेको भाइ अथवा खेलाडीहरूले चाहिँ त्यसरी मौका पाइरहेको हुँदैन। यसर्थ चाहिँ त्यही भिजन लिएर चाहिँ हामी यहाँनिर युनाइटेड गोक रङ्ग्दू फुटबल क्लब साथसाथै हाम्रो प्रगति सङ्घ हुनुहुन्छ हामीलाई सघाउनु हुने, साथसाथै ग्राम सुधार सङ्घ हाम्रो रङ्ग्दू गोक यसरी मिलेर चाहिँ हामीले यो तेस्रो संस्करण हामीले इन्टर भिलेज लिगको गरिरहेका छौँ। सधैँ चाहिँ हामीले गेस्ट टिमहरूलाई पनि हामीले विभिन्न गाउँहरूबाट यसरी गोक्टुबाट नयाँ नोरबाट यसरी बोलाउँथ्यौँ। तर यो पालि चाहिँ हाम्रोमा एकदमै समय अभाव भएको कारणले गर्दा चाहिँ खालि गोकवान जिपी अन्तर्गत मात्रै हामीले 12वटा गाउँलाई अथवा 12वटा दललाई लिएर चाहिँ हामीले यसरी यो टुर्नामेन्ट अर्गनाइज गर्न पायौँ। अनि यसरी हामीले 12वटा दललाई चाहिँ 6-6वटा दलमा भाग गरेर चाहिँ यसरी हामीले लिग गराउन सक्षम बन्यौँ। त्यो लिग चाहिँ हामीले विगत कति तारिक होइन अन्त 23देखि सुरु गरेर 13 तारिक विगत कहिले अन्त गरेको एकछिन कट। मैले भन्दै थिएँ, विगत 23 जनवरीदेखि सुरु गरेर चाहिँ 6 तारिकसम्म चाहिँ हाम्रो लिग फेज चलेको थियो। अनि त्यसरी नै दुईवटा ग्रुपबाट चाहिँ चार चारवटा टिम क्वालिफाई भएर चाहिँ यसरी नकआउट स्टेज अथवा क्वार्टर फाइनल राउन्डमा चाहिँ प्रवेश गर्न सकेका थिए। अनि त्यसरी नै यो आज नकआउट स्टेजलाई पुरा गर्दै यसरी आज प्रथम सेमी फाइनल खेल यसरी सुसम्पन्न हुन गयो, जसमा चाहिँ आज सिङ्ला फुटबल क्लब अनि कर्माटार फुटबल क्लब ए का बिचमा भिडान्त भएको थियो, जसमा चाहिँ कर्माटार फुटबल क्लबले आज विजय हासिल गरेर यसरी फाइनलमा प्रवेश गर्न सक्षम बनेका छन्। अनि भोलि पनि हाम्रो अर्को सेमी फाइनल छ, जो चाहिँ हाम्रो यहाँ युनाइटेड रङ्ग्दू फुटबल क्लब ए बनाम कर्माटार फुटबल क्लब बी माझ नै हुन गइरहेको छ।
तपाईँहरूको फाइनल्स चाहिँ कहिले रहेको छ?
हाम्रो यस इन्टर भिलेज लिग को फाइनल चाहिँ आगामी 13 फेब्रुअरी फ्राइडेको दिन चाहिँ यसरी सुसम्पन्न हुन गइरहेको छ।